राष्ट्रिय सभाको स्थलगत निरीक्षण टोलीका अनुसार बाढीका कारण बारामा मात्र 2 जनाको मृत्यु भएको छ। पछिल्लो समयको अविरल वर्षाका कारण बारामा निरन्तर आएको बाढीले जिल्लाको जितपुर सिमरा उपमहानगरपालिका 19 इन्दरवासिराका किसानहरूले लगाएको धान बालीका साथै सयौं बिघा भन्दा बढी खेतीयोग्य जमिन बगाएको छ। वर्षासँगै बालगंगा खोलामा आएको बाढीले खोलाको धार परिवर्तन गर्दा 100 बिघा भन्दा बढी जमिनमा लगाएको बाली र 50 बिघा भन्दा बढी खेतलाई नोक्सान पुर्याएको हो। बाढीले आफ्नो खेती र खेत नै बगाएपछि किसानहरू चिन्तित भएका छन्। जितपुर सिमरा उपमहानगरपालिका 19 इन्दरवासिराका अधिकांश किसानहरू बालगंगा नदीको बाढीका कारण पीडित भएका छन्। खेतीपातीलाई जीविकोपार्जनको मूल आधार बनाएका किसानहरूलाई बाढीले के खाने भन्ने चिन्ता थपेको स्थानीय किसानहरूको भनाइ छ।
कति खेत थियो?
3 बिघा 3 कट्ठा।
अनि के गर्यो खेत?
त्यो बाढीले बगाइदियो और रोपेको बालुवाले पुरिदिया छ।
कति पुर्यो? सबै पुर्यो कि कति जति पुर्यो?
आधी पुरिदियो।
ले रहलै। 5 काठा ले रहलियै उनकरे से, भुलावन से।
कथी रोपले रहनी है?
कहाँ रोपले बारी? सब बीवा भठा गेली तो कथी रोपियै?
कथी हो गेल खेत में?
डाहर तोप देलक बालू से तो कैसे आबादी हुई?
सबै पुरिदिया सब बालु।
और सब बालू आ सब बालू 5 काठा धैले रहलियै इनकर।
बालगंगा नदीको धार परिवर्तन गर्न यस नदीमा तटबन्ध लगाउनु पर्ने स्थानीय किसान राजदेव राउतले माग गर्नुभएको छ। उहाँले आफूहरूको क्षतिपूर्तिको व्यवस्था सहित नदीको धार पूर्ववत अवस्थामा ल्याउनका लागि सम्बन्धित निकायले ध्यान दिनुपर्ने बताउनुभयो।
कति भइल बा?
हाँ, क्षति भइल बा। 2 बीघा जमीन बा, भरा गइल बा। आ बाढ़ी जौन काटे आवता तौन आरी पु गइल बा।
अब कथी होए के चाही?
ओकर क्षतिपूर्ति देवे के चाही। आ ई जौन जहाँ से उ उत्पत्ति होता ओकरा के निगरानी कर दी लोगन, बनवा दी।
कथी उत्पत्ति होता?
मैं पानी आवता तहाँ से जौन बाढ़ी आवता नु, उ बाढ़ी के तटबंध करवा दी लोगन।
तटबंध करा दी।
यता बालगंगा नदीमा पुल निर्माणका क्रममा ठेकेदारले लगाएको बाँधका कारण खोला गाउँमा पसेको जितपुर सिमरा उपमहानगरपालिका 19 का वडा अध्यक्ष सुजन दास तत्माको भनाइ छ।
बाढी कसरी आयो? त्यहाँ अब फतेपुर र बडारोको बिचमा पुल बनिरहेछ। त्यो पुल ढलान गर्नको लागि त्यो ठेकेदारले पुरै बाँध बाँधिदियो। अनि हामीले भन्दा भन्दै पनि त्यो बाँध काटेन। एक्कासी चाहिँ बाढ आयो, पुरै पानी यता धार बनाएर बाढी आयो र क्षति पुर्यायो। हाम्रो यहाँ 100 बिघाभन्दा बढी बाली क्षति भएको छ र जग्गा कटान हाम्रो 50 बिघाभन्दा बढी गरेको छ। हुनुहुन्छ, क्षतिपूर्ति दिनैपर्छ सरकारले।
3 वर्षमा पुल निर्माण गर्ने जिम्मा पाएका निर्माण व्यवसायीले 4 वर्ष बित्दा समेत पुल निर्माण गर्न नसक्दा यो समस्या आएको उपमहानगरपालिकाले बताएको हो। हाल निर्माण व्यवसायीले पुल निर्माण गर्न लगाएको रड निकाल्ने काम भइरहेको छ। बाराबाट श्याम गुप्ताको रिपोर्ट।